अवश्य भएर आउनु भएको थियो। अब समय बित्दै एकादशीको रातभरि अखण्ड जागरण कीर्तनहरू गर्नुभयो। भोलिपल्ट द्वादशी नबित्दै दुर्वासा ऋषि शिष्यगणसहित आएर अम्बरीशलाई भेट्नका लागि शिष्यगणसहित जानुहुन्छ। दुर्वासा ऋषि राजदरबारमा के पुग्नु भएको थियो? अम्बरीश राजाले भेट्नुभयो। हे गुरुदेव, आज द्वादशीको दिनमा ब्राह्मण भोजन गराउनु, एकादशीको व्रतमा द्वादशीमा सीधा नदिए ब्राह्मण भोजन नगराई यज्ञ पुरा हुँदैन, एकादशीको व्रत पुरा हुँदैन। आज हजुर एकादश रुद्र स्वरूप भएर बटुहरूलाई साथमा लिएर हजुरको सवारी भयो। गुरुदेव, म हजुरको आह्वानले म अत्यन्त खुसी छु।
आशीर्वाद राजन, आशीर्वाद। तिम्रो एकादशीको व्रत पनि रहेछ। आज द्वादशीको दिन हाम्रा यी बटुहरू मिलेर स्वस्ति वाचन गरेर तिम्रो व्रतलाई आज सफल बनाउनेछन् राजन।
आज दुर्वासा ऋषिले आफ्ना शिष्यहरूलाई लाइनमा राख्नुभयो। राजालाई जलबाट अभिषेक गरेर उठेर स्वस्ति वाचन जलहरू राख्दै, त्यो जलमा जल राख्दै अभिषेक गर्दै राजालाई स्वागत गर्न अभिषेक गर्न लाउनुभयो। सारा बटुहरूले वेद मन्त्रको माध्यमद्वारा राजा अम्बरीशलाई स्वागत गर्नुहुन्छ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आज राजालाई दुर्वासा ऋषिसित शिष्यगणले स्वागत गर्नुभयो। अनि दुर्वासा ऋषिले राजा अम्बरीशलाई भन्नुहुन्छ, दुर्वासा ऋषि अम्बरीश राजालाई बिन्ती गर्नुहुन्छ,
हे राजन,
हजुर गुरुदेव आज्ञा होस्।
हामी भर्खरै आएका छौँ, स्नान पनि भएको छैन। हामी केही क्षणमा नै स्नान गरेर आउनेछौँ। तत्पश्चात हामी भोजन गर्नेछौँ अनि सँगै भोजन गरौँला है त। अहिले हामी स्नानको लागि जान्छौँ।
यसरी दुर्वासा ऋषि अनेकौं शिष्यसहित स्नान गर्नका लागि गङ्गाजीको यात्रा गर्न लाग्नुभयो। अनि त्यसपछि दुर्वासा ऋषिलाई धेरै प्रकारका भोजन खुवाउने भनेर अम्बरीश राजाले आफ्ना द्वारपालहरूलाई, कामदारहरूलाई तयारी गर्न लाउनुभयो। हे द्वारपाल हो, भान्सामा भएका फलफुलहरू, विभिन्न प्रकारका मिष्टान्नहरू, विभिन्न प्रकारका भोजनहरू तयार गराउनु। आज अम्बरीश राजा एकदमै खुसी हुनुहुन्छ। द्वादशी नबित्दै त्रयोदशी नलाग्दै आज द्वादशीमा केही ग्रहण गराउनुपर्छ ब्राह्मण गुरुहरूलाई, अनि त्यसपछि मात्र खान पर्दछ। आज अम्बरीश राजा सबै प्रकारका खानेकुराहरूको व्यवस्था गर्नुहुन्छ। अब समय हेर्न लाग्नुभयो, घडी हेर्न लाग्नुभयो। त्रयोदशी लाग्यो भने द्वादशीको मै पारायण गर्नुपर्दछ, नत्र एकादशीको व्रत भङ्ग हुन्छ। घडी हेर्दै गर्नुभयो, समय त द्वादशी बितिसक्न लाग्यो। अम्बरीश राजा यसो विचार गर्नुहुन्छ, हे मैया, होइन, द्वादशी बितेर त्रयोदशी लाग्ने बेला भइसक्न लाग्यो। गुरुदेवहरू त बिहानै गङ्गा नुहाउन जानुभएको, अहिलेसम्म फर्किएर आउनु भएको छैन। अब के गर्ने होला? हेर न, त्रयोदशी लाग्ने बेला भयो, के गर्ने होला? म त अकमक्क परे नि। अब अम्बरीश राजालाई धर्म सङ्कट पर्यो। गुरु आउँदै हुनुहुन्छ, खाउँ पनि कसरी खाउँ, नखाउँ भने फेरि एकादशीको व्रत भङ्ग हुन्छ, खाउँ भने गुरुलाई नखुवाई मान्यजनलाई सम्मान नगरी मैले खानु त राम्रो हुँदैन, म के गरौँ? अम्बरीश राजा धर्म सङ्कटमा पर्नुभयो। एकछिन पलेटे मारेर बसेर नारायणको ध्यान गर्न लाग्नुहुन्छ। अम्बरीश राजा भगवानको ध्यान गर्न बस्नुहुन्छ, विचार गर्नुहुन्छ, अब म भगवानलाई सम्झिन्छु। मनमा नै गोविन्द भगवान विष्णुको आराधना गर्नुहुन्छ। खाम के नखाम, खाम के नखाम मनमा कुरा खेल्यो। अम्बरीश राजाले विचार गर्नुहुन्छ, होइन मैले त केही खानुपर्छ। यसो जल हेर्नुहुन्छ, कहीँ जल देखेर खाने निश्चय गर्न लाग्नुहुन्छ। उहाँले जल निकाल्नुहुन्छ कलशको, त्यही जललाई यसो आचमान गर्नुहुन्छ। संयोग यस्तो पर्यो, जल खाने बित्तिकै दुर्वासा ऋषि शिष्यगणसहित फेरि जानुभयो स्नान गरेर अम्बरीश राजा कहाँ जानुभयो। सारा शिष्यहरूलाई साथमा लिएर दुर्वासा ऋषि अम्बरीश राजाको शरणमा जानुभयो। अम्बरीश राजा छक्क परे, हे गुरुदेव, हजुर त आइसक्नु भएछ, गुरुदेव आइसक्नु भएछ। हे गुरुदेव हजुर आउनुहोस्, आसनमा विराजमान हुनुहोस्। अगाडि लिएर आसनमा राख्नुहुन्छ गुरुदेवलाई। अम्बरीश राजाले अब दुर्वासा ऋषि ध्यानबाट हेर्छन्, यिनले केही खाएका छन् कि छैनन्, ध्यानमा बस्छन् दुर्वासा ऋषि।
हे राजन, तिमीले हामीलाई भोजनको लागि आह्वान गरेर पहिले आफू खाएको,
दुर्वासा ऋषि आसनबाट उठ्नुहुन्छ, क्रोध गर्न लाग्नुहुन्छ।
तिमीले एउटा ब्राह्मणको ऋषिको अपमान गर्यौ। मलाई भोजनमा डाकेर तिमी पहिले आफू खाएर बस्ने।
आज अम्बरीश राजा शरणमा पर्नुहुन्छ, हे गुरुदेव म धर्म सङ्कटमा परे, त्रयोदशी लाग्ने बेला भयो, नखाई भएन, मैले जल खाने बित्तिकै हजुरको सवारी भयो, यो मैले व्रतको कारणले गर्दा व्रतलाई भङ्ग गर्न चाहिनँ, गुरुदेव मलाई क्षमा दिनुहोस्।
हे राजन, तिमीलाई के को क्षमा? तिमीले ब्राह्मणको अपमान गरेका छौ। ब्राह्मणलाई भोजन गराउँछु भनेर वाचा गरेर तिमीले आफू पहिला खाएर बसेका छौ। तिमीलाई कदापि क्षमा हुन सक्दैन।
हे गुरुदेव हजुरहरू आउनु भएको छ, मेरो राज दरबार पवित्र भएको छ, हामी पनि कृतकृत्य भएका छौँ। ए मेरी मैया पनि साह्रै खुसी छन्। हे गुरुदेव हामीलाई क्षमा दिइबक्सिएला, म समस्यामा परेर जल मैले ग्रहण गरेको हो।
समस्यामा परेको भन्ने बहाना नपार राजन। मैले भनेको थिएँ हामी स्नान गरेर आउँछौँ भनेर, त्यति भन्दा भन्दै पनि तिमी अबुल जस्तो भनेर आफू पहिला भोजन गरेर बस्ने। तिमीलाई यसको सजाय अवश्य मिल्नेछ राजन।
आज अम्बरीश राजाका अगाडि दुर्वासा ऋषि एकदमै रिसाउनु भयो। अम्बरीश राजा क्षमा माग्नुहुन्छ, गुरुदेव गुरुदेव मलाई क्षमा दिइबक्सियोस्, अब यस्तो गल्ती मैले कदापि गर्ने छैन। गल्ती मान्छेबाट नै हुन्छ, मान्छे नगर्ने त भगवान भइहाल्छ। गल्ती दोहोऱ्यायो भने त्यसलाई क्षमा हुँदैन। एकचोटि गल्ती गर्यो भने गुरुदेव क्षमा पाइन्छ? मलाई हजुरले क्षमा दिनुहोस्, म हजुरको शरणमा पर्छु।
हे राजन, त्यस्तो मबाट कदापि हुँदैन। म तिमीलाई क्षमा दिन सक्दिनँ। तिमीले म लगायत मेरा यी बटुकहरूको अपमान गरेका छौ। भोजनको लागि तिमीले आह्वान गरेर हाम्रो अपमान गरेका छौ। यसको सजाय तिमीले भोग्नै पर्छ। म कदापि क्षमा गर्न सक्दिनँ तिमीलाई।
आज दुर्वासा ऋषि रिसाउनुहुन्छ र आफ्नो शरीरबाट एउटा कपालको रोम निकालेर कृत्य नाम गरेको अग्नि बाल्ने सोच गर्नुहुन्छ र उग्र रूप लिन थाल्नुहुन्छ। अत्यन्त क्रोधी ऋषि दुर्वासा ऋषि एकदम रिसाएर दायाँ बायाँ तडक बडक गर्न थाल्नुहुन्छ। राता राता आँखा हुनुभएका दुर्वासा ऋषि
हे राजन, तिमीलाई अब मैले यही कपालको रौँबाट अग्नि उत्पन्न गराएर तिम्रो भस्म गराउँछु। तिमीले हाम्रो अपमान गरेर ठुलो गल्ती गरेका छौ। अब तिम्रो सजाय मृत्यु हुनेछ, मृत्यु।
आज दुर्वासा ऋषिले एउटा कपालको रौँ जमिनमा फाल्ने उत्साह गर्नुहुन्छ र अम्बरीश शरणमा पर्नुहुन्छ। त्यही कृत्य नाम गरेको अग्निले अम्बरीश राजालाई जलाउनको लागि दौडिने उत्साह गर्छ। राजा शरणमा पर्नुहुन्छ। हे गुरुदेव, हजुरले छोडेको रौँबाट अग्निको प्रज्वलित भइसकेको छ, मेरो भृत्यता दन्किएको छ, मलाई बचाउनुहोस् न गुरुदेव, म हजुरको शरणमा पर्दछु, म बाँच्न चाहन्छु। दुर्वासाले क्षमा दिनु भएन अम्बरीश राजालाई। अम्बरीश राजा त्यहाँबाट दौडिनुहुन्छ कतै शरण पाइन्छ कि भनेर सहारा खोज्नका लागि ल न मलाई बचाइदेऊ भन्दै दायाँ बायाँ जोड्नुहुन्छ। ए हजुर, मलाई बचाइदिनुहोस् न, मेरो मृत्यु हुँदैछ। राजा त मान्छेका झैँ शोक गरेर रुन थाल्नुहुन्छ। आज राजा बडा शोकमा पर्नुहुन्छ, अत्यन्त करुणाले भरिएको हुनुहुन्छ। अम्बरीश राजा भगवान आपत पर्यो ब्रह्माजीको शरणमा जानका लागि उद्योग गर्नुहुन्छ। त्यहाँबाट ब्रह्मालोकमा जानुहुन्छ, ब्रह्माजीको शरणमा पर्नुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, अहम भक्त पराधीना। ब्रह्माजी के भन्नुहुन्छ? समय बित्दै गयो। अम्बरीश राजाले पनि ब्रह्माजीका त जाने यात्रा गर्नुहुन्छ, ब्रह्माजीबाट फेरि फर्किएर मनमा उहाँले अर्को निर्णय लिनुहुन्छ। जहाँ जहाँ आपत पर्नेछ, जहाँ जहाँ विपद पर्नेछ, त्यतिखेर सुदर्शन चक्र प्रयोग गर्नु भनेर मलाई भगवान विष्णुले समर्पित गर्नुभएको छ। अब म त्यही सुदर्शन चक्र कृत्य नाम छोडेका दुर्वासा ऋषिलाई छोड्नेछु भनेर त्यो राजा अम्बरीशले सुदर्शन चक्र छोड्न लाउनु भयो। अब यही सुदर्शनले छोड्नेछु भने चाहिँ दुर्वासा डराएर भाग्न थाल्नुहुन्छ। आज सुदर्शन चक्र छोड्दै छोड्दै हिँड्ने उद्योग गर्नुहुन्छ। दुर्वासाले छोडेको कृत्य नाम गरेको अग्नि र अम्बरीशले छोडेको सुदर्शन चक्र एक आपसमा टकराव हुन्छ। टकराव भइसकेपछि कृत्य नाम गरेको अग्नि परास्त हुन्छ। सुदर्शनले कृत्य नाम गरेको अग्निलाई क्षणभङ्गुर नाश गराइदिइसक्छ। आज ते दुर्वासा साह्रै जटिल अवस्थामा पर्दछन्। यता अम्बरीशले सुदर्शन चक्र छोड्ने उद्योग गर्नुहुन्छ। आज आपत परेको छ, यताउति भाग्न खोज्छन्। दुर्वासा पहिला आफैले